जय मसीह। दरेकका गान्तोकद्वारा आयोजित यो जवानहरूको एक दिने सेवकाईमा विभिन्न जग्गादेखि आउनुभएका सबै प्रभुका जनहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, मातापिताहरूलाई, सल्लाहकारहरूलाई, साथै अरू जतिजना आउनुभएको छ, हामी तपाईँ सबैजनालाई नै हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा स्वागत जनाउँदै अब यो सेवकाईको हामी दोस्रो फेज अर्थात् यो वचनको सेवकाईमा हामी प्रवेश गरिरहेका छौँ। र यो सेवाको निम्ति प्रभुको दासहरूबाट भइकन यो आधारपद दिइएको छ, थिम दिएको छ, यसलाई हामी पढ्नेछौँ सबैजना मिलिकन। यो चाहिँ यशैयाको किताब 58 अध्यायको 11 पद, आइजया च्याप्टर 58 भर्स 11, यशैया 58 अध्यायको 11 पद। हामी सबैजना मिलेर यो पदलाई पढ्नेछौँ। ल पढौँ। And the Lord shall guide thee continually, and satisfy thy soul in drought, and make fat thy bones, and thou shalt be like a watered garden, like a spring of water, whose waters fail not. नेपालीमा पढिदिनुहोस्।
अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ,
अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ, खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ, तिम्रा हड्डीहरूलाई हृष्टपुष्ट पार्नुहुनेछ,
खडेरीका समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई हष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिँचेको बगैँचा झैँ र पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन।
पानीले सिंचेको बगैँचा झैँ पानीको मूल झैँ हुनेछौ, जसको पानी कहिले सुक्दैन। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेको हुन्। सानो प्रार्थना हामी वचनको निम्ति गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने यो आधारपद जो पनि हामीले अहिले पढ्यौँ, यशैया 58 अध्यायको 11 पद, मेरो बाइबलमा यसलाई यस प्रकारले शीर्षक दिएको रहेछ, अर्थात् यसको टाइटल यहाँनिर दिएको रहेछ, इथिकल इन्स्ट्रक्सन कन्टिन्युड भनिकन, अर्थात् नैतिक शिक्षा जो पनि अगाडिबाट आउँदै गरेको, कन्टिन्यू गरिएको। र कहाँदेखि कन्टिन्यू भएको रहेछ भन्दाखेरि यहाँनिर 56 अध्यायदेखि यो इथिकल इन्स्ट्रक्सन अर्थात् नैतिक शिक्षा चाहिँ यहाँनिर सुरु भएको रहेछ। 57 अध्यायमा पनि इथिकल इन्स्ट्रक्सन कन्टिन्यू, 58 अध्यायमा पनि त्यही कुरो आज लेखेको पाउँछ, 59 अध्यायमा पनि त्यही कुरो, 59 अध्यायसम्म आज यो नैतिक शिक्षा यहाँनिर के गरेको रहेछ, दिएको रहेछ। नैतिक शिक्षा भन्नुको मतलब चाहिँ जुन कुरो ठिक छ त्यो कुरो गर्नु, जुन कुरो नठिक छ त्यो कुरो नगर्नु। यो विषयमा यहाँनिर बताएको कुरालाई हामी के गर्न सक्छौँ, हामी यस प्रकारले पाउन सक्छौँ। यहाँनिर 58 अध्यायलाई पनि हामीले हेऱ्यौँ भने जहाँनिर हाम्रो यो आधारपद पर्न जान्छ, यसलाई पनि हामी तीन भागमा विभक्त गरिकन नैतिक शिक्षाहरू दिएको छ। त्यसको बादमा आज परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा उहाँले के गर्नुभएको छ, गर्नुभएको छ। तीन प्रकारले तीन भागमा यो कुरोलाई हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पहिलो भाग 58 अध्यायको 1 देखि 8 पदसम्म हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। 1 देखि 7 पदसम्मका कुराहरूमा यो नैतिक शिक्षा दिएको छ, जुन ठिक काम हामीले गर्नुपर्छ, जुन नठिक काम हामीले गर्नु हुँदैन, यो बारेमा बताएपछि 8 पदमा आएर त्यहाँनिर प्रतिज्ञा दिएको कुरालाई हामी के गर्न सक्छौँ, हामी पाउन सक्छौँ। पढिदिनुहोस् त 8 पदलाई।
तब तिम्रो ज्योति बिहानी झैँ फुटी निस्किनेछ र तिम्रो व्यवस्था र तिम्रो स्वास्थ्य छिटो सुध्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्तिरको रक्षक हुनेछ।
हजुर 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 हजुर। यस प्रकारले नैतिक शिक्षा दिँदै आज एक प्रकारको प्रतिज्ञा परमेश्वरले आज हामीलाई दिने के गरेछ, उहाँले कुरा गर्नुभएको छ। र दोस्रो भाग हामी 9 पददेखि लिकन 12 पदसम्मको कुरामा हामी के गर्न सक्छौँ, त्यहाँनिर पाउन सक्छौँ। 9 पद र 10 पदमा त्यहाँनिर नैतिक शिक्षा दिएको छ भने 11 र 12 पदमा आइकन त्यहाँनिर प्रतिज्ञा सहितको आशिष, त्यहाँनिर आशिष सहितको प्रतिज्ञा त्यहाँनिर दिएको कुरा हामी पाउन सक्छौँ। तेस्रो भाग 13 र 14 पदमा हामी पाउँछौँ। 13 पदमा आज नैतिक शिक्षा त्यहाँनिर दिएको छ, के गर्नु तिमीहरूले, कुन कुरो ठिक छ त्यो कुरो तिमीहरूले गर्नु, कुन कुरो ठिक छैन त्यो कुरो नगर्नु भनिकन यहाँनिर बताएपछि 14 पदमा आइकन फेरि पनि त्यहाँनिर यो आशिषको प्रतिज्ञा दिएको कुरा हामी पाउन सक्छौँ। पढिदिनुहोस् त 14 पद।
तिमी परमप्रभुमा मग्न हुनेछौ अनि म तिमीलाई पृथ्वीका उच्च उच्च स्थानहरूमाथि सवार गर्ने तुल्याउनेछु र तिमीलाई तिम्रा पिता याकुबको अधिकारको भाग खुवाउनेछु, किनकि परमप्रभुको मुखले यसो भनेको छ।
हजुर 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 हजुर। यस प्रकारले प्रभुले प्रतिज्ञा दिनुभएको कुरालाई हामी पाउन सक्छौँ। र हाम्रो भागमा आउँदाखेरि अब जहाँनिर हाम्रो आधार पद पर्न जान्छ 9 देखि 12 पदसम्मको कुरामा 9 पदमा जुन कुरो ठिक छैन त्यो कुरो नगर्न भनिकन यहाँनिर भन्ने कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। छिटोको लागि म आफै यहाँनिर भनिदिन्छु। सबभन्दा पहिलो कुरो जो नगर्नुपर्ने यो चाहिँ आज कसैको माथि जुवा नलगाइदिनु भनेर यहाँनिर भन्ने कुरा हामी पाउन सक्छौँ। दोस्रो, कसैलाई नऔल्याउनु, कसैलाई दोष दिएर यसो औँला नदेखाउनु भनेर आज के गर्छ यहाँनिर भन्नेको छ भने तेस्रो कुरा व्यर्थका कुराहरू नबोल्नु है भनेर यहाँनिर यस्ता नठिक कुराहरू नगर्न निम्ति हामीलाई आह्वान यहाँनिर गरिएको छ। त्यसको बादमा 10 पदमा आइकन जुन कुरो ठिक छ त्यो कुरो चाहिँ तिमीहरूले गर्नु भनिकन यहाँनिर बताएको कुरा हामी पाउन सक्छौँ। यदि कसैलाई तिमीले भोको देख्यो भने त्यो भोकोप्रति तिमीले आफ्नो मन लगाउनु अथवा त्यो भोकोलाई आज खुवाउनको निम्ति तिमीहरू तयार हुनु भन्ने कुरो यहाँनिर बताएको छ भने दोस्रो कुरो यहाँनिर है कष्टमा कोही प्राण त्यहाँनिर कोही आत्मा त्यहाँनिर छन् भने उनीहरूलाई सन्तुष्ट पार्नु भनिकन यहाँनिर बताएको कुरा हामी के हुन सक्छौँ, हामी यहाँनिर पाउन सक्छौँ। यस प्रकारले यो नठिक कुरो नगर्नु अनि ठिक कुरो चाहिँ गर्नु भनेर जब हामी यो कुरो गर्छौँ भने अब प्रभुले के गर्नुहुन्छ, आशिषको प्रतिज्ञा हामीलाई दिनुहुन्छ। जुन आशिषको प्रतिज्ञालाई चाहिँ यहाँनिर हामी 11 र 12 पदमा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 11 पदको कुरा गर्दाखेरि जहाँनिर हाम्रो थिम आउँछ, प्रभुले तीनवटा आज प्रतिज्ञाको आशिषको प्रतिज्ञा प्रभुले यहाँनिर हामी के गर्नुभएछ, गर्नुभएको छ भने 11 पदको अन्तिम भागमा यहाँनिर प्रभुले अब यो आशिषको प्रतिज्ञा दिइसकेपछि उहाँले हामीलाई कस्तो मान्छे बनाउन चाहनुहुन्छ त्यो कुरो यहाँनिर के गर्छ बताएको कुरा हामी पाउन सक्छौँ। Thou shalt be like a watered garden, एउटा पानीले सिँचिएको बगैँचा जस्तो तिमीहरू हुनेछौ। प्रभुले यस प्रकारको है अवस्थामा आज हामीलाई एउटा सुन्दर बगैँचामा उहाँले हामीलाई परिवर्तन उहाँले गर्न चाहनुभएको छ भने 12 पदमा आइकन दोस्रो नाम आज हामीलाई यस प्रकारले दिएको छ, Thou shalt be called the repairer of the breach. धाँधो कहीँ छ, कहीँ भत्केको कुरा छ, त्यसलाई मर्मत गर्ने है, मर्मत गर्ने तिमीहरू हो, रिपेयरर भनिकन यहाँनिर नाम दिएको छ भने तेस्रो नाम यहाँनिर हामी पाउँछौँ the restorer of path to dwelling. जहाँ बस्नुपर्छ त्यो बस्ने जग्गाको जो बाटो छ त्यो बाटोलाई के गर्नुपर्ने, रेस्टोर गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने। यो प्रकारको नामकरण हामीलाई दिइकन प्रभुले हामीलाई यो जो पनि आज आशिषको प्रतिज्ञा छ त्यो आशिषको प्रतिज्ञा चाहिँ हाम्रो आधार पदमा प्रभुले के गर्नुभएछ, लेखिदिनु भएछ। र यहाँनिर हामी तीनवटा आशिषका कुराहरू हामी के गर्न सक्छौँ, हामी प्राप्त गर्न सक्छौँ। 11 पदमा the Lord shall guide thee continually, प्रभुले तिमीहरूलाई निरन्तर के गर्नुहुन्छ, डोर्याउनुहुन्छ। यहाँनिर एउटा कन्टिन्युअल गाइडेन्स, सबभन्दा पहिलो जो पनि आशिष प्रभुले हामीलाई दिन चाहनुभएछ कन्टिन्युअल गाइडेन्स, निरन्तर मार्गदर्शन प्रभुले आज हामीलाई गराउनुहुन्छ, अर्थात् निरन्तर डोर्याउने काम प्रभुले आज हामीलाई के हुन्छ गर्नुहुन्छ, या त असल बाटो देखाउने काम उहाँले आज हामीलाई गर्नुहुन्छ। यो पहिलो कुरा भयो कन्टिन्युअल गाइडेन्स या त निरन्तरको मार्गदर्शन। दोस्रो कुरा जो आशिष प्रभुले हामीलाई दिन चाहनुभएको छ, and satisfy thy soul in drought. आज यस प्रकारले खडेरी परेको समयमा तिमीहरूको प्राणलाई उहाँले के हुन्छ, तृप्त पार्नुहुन्छ, अर्थात् स्याटिस्फ्याक्सन, तृप्ति या त सन्तुष्टिको आशिष प्रभुले हामीलाई दिन चाहनुभएको छ। सबभन्दा पहिला कन्टिन्युअल गाइडेन्स, निरन्तरको आज मार्गदर्शन। दोस्रो आशिष प्रभुले हामीलाई दिन चाहनुभएको आज है तृप्ति या त स्याटिस्फ्याक्सन। अनि तेस्रो कुरा छ and make fat thy bones, तिमीहरूको हृदयलाई, तिमीहरूको हड्डीलाई हृष्टपुष्ट काम गर्ने काम यहाँनिर प्रभुले गर्ने प्रतिज्ञा गर्नुभएको छ, अर्थात् हामीलाई बलियो बनाउने काम। हाम्रो बोन हड्डी चाहिँ आज यस प्रकारले हृष्टपुष्ट पार्ने या त बोसिलो, यहाँनिर अङ्ग्रेजीमा लेखेको छ मेक फ्याट दाइ बोन्स, बोसिलो बनाउने अर्थात् बलियो बनाउने काम प्रभुले गर्नुहुन्छ। यो तीनवटा आशिषहरू प्रभुले हामीलाई यो आधार पदद्वारा दिन चाहनुभएको कुरालाई, अनि यो कुराहरू, यो तीनवटै कुराहरू आज जवानहरू अति नै आवश्यक कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। जवान मात्र नभन्नु होला, यहाँनिर कतिजना बुढापाका पनि आएका छन्। हामी सबैजनालाई नै आज प्रभुले यस प्रकारको आशिष उहाँले के गर्न चाहनुभएछ, दिन चाहनुभएछ। कन्टिन्युअल गाइडेन्स, निरन्तरको मार्गदर्शन, स्याटिस्फ्याक्सन, तृप्ति, अनि तेस्रो कुरा स्ट्रेन्थ या त बल उहाँले हामीलाई दिन चाहनुभएको कुरालाई हामी पाउँछौँ। यी तीनवटा कुराहरूलाई विस्तारसँग हामी हेर्दै जान्छौँ। कहाँसम्म हामीलाई समयले पुर्याउँछ त्यहाँसम्म हामी हेर्छौँ। त्यसको बादमा हामीले केही निर्णय लिकन हामी यहाँदेखि हामी बडो आनन्दको साथमा हामी वापस फर्कन चाहन्छौँ। सबभन्दा पहिला कन्टिन्युअल गाइडेन्स, निरन्तरको मार्गदर्शन है। गाइडेन्स भन्नुको मतलब चाहिँ मार्गदर्शन, अर्थात् बाटो हामीले कहीँ बिराएका छौँ, हामी ठिक बाटोमा हामी लागेका छैनौँ भने प्रभुले हामीलाई ठिक मार्ग उहाँले के हुन्छ हामीलाई देखाउन चाहनुहुन्छ। बाटो चाहिँ यो है, यहाँबाट तिमीहरू हिँड्नुपर्छ, यो बाटो तिमीहरूले पहिलाउनुपर्छ।
आज प्रभुले यस प्रकारले बाटोको है अर्थात् मार्गको दर्शन उहाँले आज हामीलाई आज विचार उहाँले हामीलाई के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। किनभने जवानहरू है, एउटा शब्द मलाई साह्रै मनपर्छ, मिसगाइड। अघि प्रभुको दासले पनि प्र्याक्टिकल टकमा त्यो शब्द प्रयोग गरे, मलाई खुब खुसी लाग्यो है। मिसगाइड हुन्छ, चाँडै नै मिसगाइड हुन्छ। अनि मिसगाइड हुने अर्थात् बाटो अर्कैतिर जाने है, बाटो चुक्ने, मिसगाइड है, बाटो जो पनि छ चुक्ने जो पनि कारण हुन्छ है, एउटा कारण त्यहाँनिर यहाँनिर हितोपदेशको किताबमा बताएको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। प्रोभर्ब्समा, प्रोभर्ब्स च्याप्टर 2, हितोपदेश किताब 2 अध्यायमा यहाँनिर है एउटा कुरा हामी पाउँछौँ, जहाँनिर यस प्रकारले यो मार्गदर्शन है अर्थात् यो आज गाइडेन्सदेखि अर्कैतिर लागेको कुरा यहाँनिर हामी पाउन सक्छौँ, एउटा कारणले गर्दाखेरि भनेर त्यहाँनिर बताएको हामी देख्न सक्छौँ। छिटो छिटोको निम्ति म आफै नै सायद अनुवाद गर्दा मैले भन्नुपर्छ होला, किनभने पढिबस्दाखेरि हाम्रो समय जान्छ, दोहोरिन्छ कुराहरू। यस कारण हामी त्यो कुरालाई हेर्नेछौँ। यो चाहिँ हामी 16 पददेखि लिकन 18 पदसम्मको कुरामा हामी पाउँछौँ। यो विषय अघि प्र्याक्टिकल टकमा पनि आएको कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँनिर एउटा स्ट्रेन्ज वुमनको कुरा गरिएको छ, एउटा पराई स्त्रीको कुरा त्यहाँनिर गरिएको छ, अनि अलिक तल आइकन स्ट्रेन्जरको कुरा त्यहाँनिर गरिएको छ। 16 पदमा to deliver thee from the strange woman even from the stranger. Strange woman यो स्त्री पनि हुनसक्छ, या त स्ट्रेन्जर मात्रै भनेपछि पुरुष पनि त्यहाँनिर हुनसक्छ, या त कुनै पनि व्यक्ति त्यहाँनिर के हुनसक्छ, जसले के गर्छ अरे है, यहाँनिर त्यो व्यक्तिले आज प्रयोग गरेको जुन कुरा छ त्यो प्रयोग गरेको कुरालाई चाहिँ फ्ल्याटरिज भनेर यहाँनिर भनेको कुरा हामी पाउन सक्छौँ। Which flattereth with her words, उसको कुराहरूद्वारा के गर्छ अरे, चिप्लो घस्छ, चिप्लो घस्छ। अनि त्यो चिप्लो घसाइ चाहिँ मिठो पनि हुन्छ अरे है, मिठो पनि के गर्छ, हुन्छ। यहाँनिर यो प्रकार कुरा आज गरिन्छ, जसले गर्दाखेरि के भएछ यहाँनिर एउटा मिठो कुरा लेखेको छ, which forsaketh the guide of her youth. जवानीको जो पनि अगुवा छ अथवा जवानीको जो पनि आज मार्गदर्शक छ, त्यो मार्गदर्शकलाई के गर्छ, छोडिदिन्छ अरे, अथवा मिसगाइड हुन्छ, उसले अर्कै बाटो लिन्छ त्यो स्त्रीको कुरा सुन्दाखेरि। नरिसाउनुहोस् है, मैले पराई स्त्री भनेको है, तपाईँहरूलाई भनेको होइन, पराई स्त्री है, पराई स्त्रीको कुरा सुन्दाखेरि यस्तो प्रकारले मिठो बोलिदिन्छ, यस्तो प्रकारले आज उसले कुरा गरिदिन्छ, जुन कुराद्वारा मक्खै पर्छ। अन्तिम समयमा आज यस प्रकारको कुराहरूको प्रयोग आएको छ। यो फ्ल्याटरिजले आज अभिलाषालाई पनि बताउँछ, हामीले चाहेको जुन पनि कुरा छ, हामीलाई मन परेको जुन पनि कुरा छ है, लस्ट भन्छ जसलाई है, यो लस्टले गर्दाखेरि आज कतिवटा कुराहरू आज निस्कन्छ, जुन कुराहरू हामीले सुन्छौँ अपुइ हो त है। अघि पनि यो शिक्षाको विषयमा, भुल शिक्षाको विषयमा त्यहाँनिर के भइरहेको थियो, कुरा भइरहेको थियो। यस्ता शिक्षाहरू आज आउँछन् जसलाई हामीलाई साह्रै मनपर्छ, अनि मन परेको खण्डमा त्यसलाई हामी लिन्छौँ, हाम्रो चाहना अनुसार भयो, हाम्रो लस्ट अनुसार भयो, हाम्रो अभिलाषा अनुसार भयो, जसले गर्दा हामी बाटोदेखि हामी बिराएर अर्को बाटो हामी के गरिन्छौँ, लिइरहेका हुन्छौँ। दोस्रो तिमोथी किताब 4 अध्याय, सेकेन्ड तिमोथी च्याप्टर 4, दोस्रो तिमोथी किताब 4 अध्याय, 4 अध्यायको 3 र 4 पदमा यहाँनिर यस प्रकारले लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् यहाँ चाहिँ।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार
यस्तो समय आउनेछ, खाँटी शिक्षा सहने छैन, चिलाउने कानहरू भएको हुनाले आफ्नो अभिलाषा अनुसार
तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
शिक्षकहरूको थुप्रो लाउँछन्, अनि तिनीहरूले
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्।
सत्यताबाट फर्काउनेछन्, दन्त्य कथातिर लगाउनेछन्। कथा भनेपछि हामीलाई मन परिहाल्छ है। यसको दन्त्य कथाहरू, झन् दन्त्य कथा भनेपछि त उहिले नै भन्ने कुराहरू है, त्यहाँदेखि कति आज मिठो प्रकारले आज भनिदिन्छ। पहिला पहिला त है हाम्रा आमा बाउहरूले है यस्ता कथाहरू भनेर नानीलाई सुताउँथे अरे भनेर भन्छ है, लल्लबाई भनेर भन्छ। यस्तो प्रकारको कुराहरू आज गरिकन के गर्छ, आज सुताउने आज गर्थे। मजा आउँछ नि त त्यस्तो कुराहरू सुन्दाखेरि। अनि यस्तै कुराहरू यो पराई स्त्रीले चाहिँ यस्तो प्रकारको कुराहरू अथवा फ्ल्याटरिङ वर्ड्स है, जो पनि आज यस्तो उसले भनेका जुन पनि कुराहरू छ, वचनहरू जुन पनि छ, अर्थात् शिक्षा जो पनि छ, यस्तो शिक्षाद्वारा आज हाम्रो जवान छोराछोरीहरू आज के गर्छन् अरे, बाटोदेखि उनीहरू अर्कैतिर उनीहरू के गर्छन् लाग्छ। गाइड अफ हर युथ है, जवानीको जो पनि आज मार्गदर्शक छ है। मैले अगुवा भनिनँ, किनभने अगुवा र है गाइडेन्स र लिडिङमा अलिकति फरक त्यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण मार्गदर्शन, मार्गदर्शक, बाटो देखाउने है, डोर्याउने भन्ने यसलाई तपाईँले यसरी बुझिदिनुहोस्। आज हाम्रो बाटोदेखि हामी अर्कैतिर हामी के गर्छौँ, लागि पठाउँछौँ। यो भुल शिक्षाले आज यस प्रकारको काम गर्छ। अनि यसले के गर्छ अरे यहाँनिर है, यहाँनिर अलिक तल आइकन यहाँनिर प्रोभर्ब्स च्याप्टर 2मा 2 अध्यायको 17 पदको दोस्रो भागमा भन्छ, forgetteth the covenant of our God. परमेश्वर जो पनि बाचा दिएको, परमेश्वर जो पनि प्रतिज्ञा दिएको थियो, त्यो प्रतिज्ञालाई आज हामी के गर्छौँ अरे, बिर्सी पठाउँछ अरे। अनि 18 पदमा आइकन, for her house inclineth unto death and her paths unto the dead. मृत्युमा त्यसले के गर्छ, पुर्याउँछ। त्यो बाटो हामीलाई राम्रै लाग्छ अरे है, हाम्रो अगाडि हामीलाई राखिदिएको यो बाटो हो नि, यो शिक्षा हो नि, यसलाई ले त कति राम्रो छ, हो त हो, हामीले मन परेको यस्तै त हो है। उपासनाको लगाउमा यसरी गर्नुपर्छ है, आज वचन दिने लगाउमा यस्तो वचन दिनुपर्छ है, आज यस्तै प्रकारले प्रार्थना गर्ने यसरी प्रार्थना गर। यो प्रकारको विभिन्न शिक्षाहरू जो पनि छ, यो हामीलाई जो पनि आज बुनियादी कुराहरू जो पनि आज हाम्रो जीवनदेखि आज हुनुपर्छ, जसद्वारा हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरको घरमा जाने लगाउनु है, ढुक्कैसँग घरमै बसेर पनि सङ्गति गर्न सकिन्छ। आजकल त अनलाइन छँदैछ है, यो अनलाइनले पनि यस प्रकारले है सजिलो आज बनाइदिएको, यस्ता सजिलो सजिलो जति कुराहरू छ है, हामीलाई मनपर्ने यस्ता कुराले हामीलाई ठिक बाटो हिँड्नदेखि के गर्छ, हामीलाई यसले आज रोक्ने काम गर्छ, अर्थात् अर्कै बाटोतिर यसले के गर्छ, हामीलाई लगाउँछ। अर्थात् जो हाम्रो आज मार्गदर्शक छ त्यसलाई हामी छोडिदिने काम त्यहाँनिर हुँदछ। अन्तिम समयमा यो कुरो हुन्छ, किनभने एन्टी क्राइस्टले पनि, ख्रिस्ट विरोधीले पनि यस्तै कुरा आज उसले के गर्छ, उपयोग गर्दो रहेछ, फ्ल्याटरिङ वर्ड्स। यस कारण अहिलेको यो समयमा यस्ता यस्ता फ्ल्याटरिङ कुराहरू है, आज चिप्लो घसाइहरू है, मिठो बनाइदिने कुराहरू, खासमा त्यो मिठो छैन है, त्यो दबाई तितो हुन्छ अरे, त्यसमाथि माथि के गर्छ अरे, मिठो बनाएर है खुवाइदिने, त्यो प्रकारको आजकल शिक्षाहरू आज हामी के हुन सक्छ, पाउन सक्छ। यस कारण यो प्रकारले आज गरिरहेको कारणले एन्टी क्राइस्टले त्यो प्रकारले गरिकन अब उसले आफ्नो राज्य के गर्छ अरे, हाम्रो बिचमा आज बसाल्छ भनिकन यो चेतावनी पनि आज हामीलाई दिएको कुरा हामी दानियलको किताब 11 अध्यायमा, दानियल किताब 11 अध्यायमा च्याप्टर 11 त्यसको 21 पदमा, and in his stead shall stand up a vile person, यो चाहिँ एन्टी क्राइस्ट हो, to whom they shall not give honor of the kingdom, but he shall come in peaceably. Shanti, मेलमिलाप, मेलमिलाप, मेलमिलाप भन्ने कुरोले अहिलेको यो समयमा यो प्रकारको चर्चा चलिरहेछ। मेलमिलाप गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ। तर आज त्यो मेलमिलापको कारण चाहिँ उनीहरूले राज्य गर्न चाहिरहेको, अधिकार जमाउन चाहिरहेको, सबैलाई आफ्नो पक्षमा ल्याउन चाहेको त्यो कुरो चाहिँ हामी बुझ्दैनौँ। फ्ल्याटरिङ वर्ड्सद्वारा है यस प्रकारले आज मेलमिलाप आउँछन् अरे। And obtain the kingdom by flatteries, त्यो शब्द त्यहाँनिर प्रयोग गरेको छ। यस कारण आज हामी बडो होसियार हुनुपर्छ। आज धेरैजनाले है, विशेष गरिकन वचनवाहकहरूको बिचमा आज यस प्रकारले है, आज यस प्रकारले यो एन्टी क्राइस्टको आत्मा आज पसेको खण्डले गर्दा उनीहरूको फ्ल्याटरिजद्वारा हामीलाई भुलाइदिएको छ। हामी छक्कै पर्छौँ, हाम्रै बिचबाट यस्ता कुराहरू आज निस्केर आउँछ। अनि आज उसले के गर्छ अरे, यहाँनिर फेरि अर्को जग्गामा लेखेको छ, 32 पदमा लेखेको छ, and such as do wickedly against the covenant, बाचाको विरुद्धमा काम गर्नेहरू shall be corrupt by flatteries. त्यो फ्ल्याटरिजद्वारा, त्यो फकाइ फस्लाइको कुराहरूद्वारा, त्यो चिप्लो घसाइको कुराहरूद्वारा उनीहरू के हुन्छ, बिग्रेर जान्छ अनि बाटो के गर्छन्, बिराइ। यस्तो समयमा आज हामीलाई पुकारा गर्नुहोस्। हाम्रो गाइड जो पनि छ, जवानहरूको जो पनि गाइड छ, त्यो गाइडलाई आज हामीले पुकारा गर्नुपर्छ। अब यस्तो समय आएको छ अहिले, यस प्रकारको आज परिस्थितिमा आज जवानहरू परेका छन्, जसले आफ्नो बाटोलाई आज बिराएका छन्, अर्कै बाटोतिर लागेका छन्, अर्कै शिक्षातिर लागेका छन्, त्यो शिक्षालाई हाम्रै बिचमा ल्याइकन उनीहरूले चलाइरहेका छन्। यस कारण आज हामी बडो होसियार हुनुपर्ने कुरा यहाँनिर बताएको छ। अब हामीले त्यो गाइडलाई हामीले के गर्नुपर्छ अरे, पुकारा गर्नुपर्छ अरे। आउनुहोस् त यर्मियाको किताब, यर्मिया किताब 3 अध्याय 4 पद, जेर्मिया च्याप्टर 3 भर्स 4। यहाँनिर अङ्ग्रेजीमै म पढिदिन्छु, या त अङ्ग्रेजीमा कसैले पढिदिनुहोस्, तपाईँ नानीले भेटाइहाल्नुभयो भने, नत्र म भेटाएँ मै पढिदिन्छु है। Jeremiah chapter 3 verse 4, will thou not from this time cry unto me, my father, thou art the guide of my youth. आजको दिन हामीले यो पुकारा हामीले गर्नुपर्छ। वचन हामीले सुनेपछि हाम्रो हृदयमा यो आज एउटा चाहना आज बढेर आउनुपर्छ। म मिसगाइड भएको छु, केही कुरोले गर्दा म मिसगाइड भएको छु, कतिवटा कुराहरू छ जसले आज हामीलाई मिसगाइड गराउँछ, त्यो कुरा हामी हेर्दै जाउँला, लामो पो हुन्छ क्या हो है। तर पनि आज ती कुराहरूको कारणले गर्दा हामी कहीँ मिसगाइड भएका छौँ भने अब हाम्रो हृदयमा यो पुकार आउनुपर्छ। अन्तिम समय, अन्तिम क्षणमा जब हामी निर्णय गरिरहेको हुन्छ, त्यो निर्णय गर्ने समयमा हामीले पुकार गर्नुपर्छ, my father, मेरो पिता जो परमेश्वर हुनुहुन्छ, thou art the guide of my youth. तपाईँ नै आज मेरो जवानीको मार्गदर्शक हुनुहुन्छ।